अघिल्लो क्लासमा मैले ताप र तापक्रम भनेका के हुन् भनेर यसरी अलिकति व्याख्या गरेको थिएँ। त भाइ बहिनीहरू, आज म त्यसैलाई निरन्तरता दिँदैछु। हामीले ताप पनि बुझ्यौँ, तापक्रम पनि बुझ्यौँ, तर ताप र तापक्रम बीचको आधारभूत भिन्नताहरू के के छन् त भन्ने बारेमा अलिकति केही बढी कुराहरू गरौँ न। जस्तै मैले एकातिर ताप भने, अर्कोतिर तापक्रम भने यस बीचमा यो ताप हिट, यो तापक्रम जसलाई हामी टेम्परेचर भन्छौँ। अब यो ताप र तापक्रम बीचमा केही आधारभूत भिन्नताहरू के के छन् त भन्दा एउटा त हामीले हिजो पढेकै कुरा के भन्छौँ भने, अघिल्लो क्लासमा पढेकै कुरा के भन्छौँ भने, ताप भनेको चाहिँ पदार्थमा रहेका सबै अणुहरूको गतिशक्तिको योग। हामीले यसलाई परिभाषा लेख्छौँ। फेरि परीक्षामा परिभाषा लेख्ने होइन नि, परिभाषाको ठाउँमा हामीले यो कुरो लेख्दैछौँ। पदार्थमा रहेका सबै अणुहरूको गतिशक्तिको योगलाई त्यस वस्तुमा रहेको ताप शक्ति भनिन्छ भनेर हामीले परिभाषा नै पहिलो फरक हुन्छ। तापक्रममा पनि त्यसै गरेर हामी परिभाषा नै लेख्छौँ। मतलब पदार्थका अणुहरूमा रहेको औसत गतिशक्तिलाई त्यस पदार्थको तापक्रम भनिन्छ, अथवा त्यसो सट्टा हामीले पदार्थका अणुहरूको कम्पन हुने दरलाई त्यस पदार्थको तापक्रम भनिन्छ भनेर यसरी हामी पहिले चाहिँ परिभाषालाई नै पहिलो फरकको रूपमा प्रस्तुत गर्न सक्छौँ। अब दोस्रो कुरो हामी यसको एकाइ लेख्छौँ। मैले यो किवर्ड्सहरू मात्रै सम्झाएको है, एकाइ लेख्छौँ। अब यो तापको एकाइ के भन्दा एसआई एकाइ त जुल हो, र यसका अन्य एकाइहरू पनि छन् नि, अरू क्यालोरी पनि हो। तापको एकाइहरू के, एउटा जुल भयो, क्यालोरी भयो, किलो जुल भयो आदि। तर याद गरौँ, यो जुल भनेको चाहिँ हाम्रो यसको एसआई एकाइ हो, हैन। एउटा दोस्रो कुरा हामीले यो भिन्नता लेख्न सक्छौँ, यसको पनि हामीले एकाइ लेख्न सक्छौँ। यसको एकाइ, एसआई एकाइ चाहिँ क्याल्भिन हो, जसलाई के अक्षरले हामी सङ्केत गर्छौँ, हैन, क्यापिटल के। अब योदेखि बाहेक पनि यसको एकाइ के हुन्छ, डिग्री सेल्सियस हुन्छ, अन्त डिग्री फरेनहाइट हुन्छ आदि। हामीले फरक लेख्दाखेरि यो तापको एसआई एकाइ जुल हो भने अन्य क्यालोरी र क्यालोरी, किलोजुल आदि एकाइहरू पनि हुन्छन्। भने तापक्रमको एसआई एकाइ क्याल्भिन हो भने अन्य डिग्री सेल्सियस, डिग्री फरेनहाइट एकाइबाट पनि तापक्रमको नाप गरिन्छ भनेर अर्को हामीले यसको फरक लेख्न सक्छौँ, हैन त। अब यसरी तेस्रो फरक हामी के विषय के लेख्न सक्छौँ भने केले नाप्ने भन्ने हिसाबले पनि हामी लेख्न सक्छौँ। जस्तै भनौँ न, हामीले तापलाई नाप्नु पर्यो भने क्यालोरीमिटर भन्ने उपकरणबाट हामी ताप शक्तिको नाप गर्न सक्छौँ। जबकि हामीले यो तापक्रम नाप्नु पर्यो भने थर्मोमिटर प्रयोग गर्नुपर्छ। त यो पनि एउटा डिफरेन्सको रूपमा हामी लेख्न सक्छौँ। तापको नाप केले, क्यालोरीमिटरले, र थर्मोमिटरले चाहिँ के तापक्रमको नाप गरिन्छ भनेर लेख्न सकिन्छ। अर्को पनि डिफरेन्स लेख्न सक्छौँ, के हो भने कुनै पनि वस्तुलाई हामीले ताप दियौँ भने त्यो वस्तुको तापक्रम बढ्छ। जस्तै भनौँ न, एउटा बिकरमा मैले मानिलिउँ 10 डिग्री सेल्सियस तापक्रम भएको पानीलाई लिएँ र यसलाई तलबाट ताप दिएँ, बन्सन बर्नरले वा स्प्रिट ल्याम्पले हामीले ताप दियौँ भने अब के हुन्छ, यसको तापक्रम 10बाट 11, 12, 13, 14 हुँदै हुँदै नउम्लिउन्जेलसम्म यसको तापक्रम बढेको बढे गर्छ। भनेपछि हामीले कुनै पनि वस्तुलाई ताप दियौँ भने तापले गर्दा वस्तुको तापक्रम बढ्छ। भनेपछि ताप चाहिँ कारण हो, ताप एक कारण हो भन्न सकिन्छ। भने कारणलाई मैले इम्फेसिस दिएँ, हिट is the cause. अब यो कारण भएको कारणले गर्दा नै तापक्रम बढेको हो नि त।
यो तापको कारणले नै तापक्रम बढेको हुनाले तापक्रम तापको असर हो। असर भन्ने शब्दलाई इम्फेसिस दिइयो है, असर हो। असर भनेको इफेक्ट। ताप कारण हो भने तापक्रम यसको असर हो। यसरी हामीले अहिले चौथो फरक पनि बताउन सक्छौँ। अझै एउटा फरक बताउन सकिन्छ, के भनेदेखि यो शक्तिको एउटा रूप हो। ताप भनेको जस्तै ध्वनि शक्ति, विद्युत शक्ति, चुम्बकीय शक्ति, प्रकाश शक्ति भने जस्तै शक्तिका विभिन्न रूपहरूमध्येको एउटा रूप चाहिँ ताप पनि हो। त्यसैले गर्दा यो शक्तिको एउटा रूप हो जसले तातोपनाको चेतना दिन्छ। शक्तिको एउटा रूप हो, यसरी हामी भन्न सक्छौँ, शक्तिको एउटा रूप हो जसले के गर्छ, जसले तातोपनाको चेतना दिन्छ। अर्कोतिर हामीले तापक्रमलाई त शक्तिको रूप भन्ने होइन नि त, यो वस्तुको तातोपना वा चिसोपनाको मात्रा हो। दुईटा चिज तातो छ, यो पनि तातो छ, यो पनि तातो छ, यो तातो कि यो तातो, तातो बिचमा पनि कम्पेरिजन गरेर योभन्दा यो तातो हो भने यसको तापक्रम बढी। अब यही दुईवटा यदि चिसो छ भनेदेखि कुन चाहिँ बढी चिसो, यो बढी चिसो कि यो बढी चिसो? जुन बढी चिसो छ त्यसको तापक्रम धेरै कम हुन्छ भने चिसोमा पनि अब -2 डिग्री सेल्सियस र -5 डिग्री सेल्सियस भयो भने -2 डिग्री सेल्सियस छ एउटा, अर्को -5 डिग्री सेल्सियस छ भने -2 डिग्री सेल्सियसवाला यो भन्दा -5 डिग्री सेल्सियस यो चिसो भयो नि त। भनौँ न तातोपनाको मात्रा यसको तुलनामा त यसमा बढी हुन्छ नि। त्यसैले हामीले के भन्छ, यो 5 नम्बरमा यो चाहिँ के हो, वस्तुको तातोपना वा चिसोपनाको मात्रा हो। वस्तुको तातोपना वा चिसोपनाको मात्रा हो, यिनीहरू यी प्रमुख फरकहरू हुन् है। यो ताप र तापक्रम बिचको फरकहरू लेख भनियो भनेदेखि यो पाँचवटासम्म हामी लेख्न सक्छौँ अहिलेको हाम्रो क्लास 10 लेभलमा। तर यसबाट भित्र छिरेर पनि ताप र तापक्रममा एकाइको हिसाबले फरक लेख भन्यो भने त यो दोस्रो नम्बरको बुँदा मात्रै उठाउनु पर्यो नि। अनि ताप र तापक्रमको के अरे नाप गर्ने साधनको हिसाबले यसबीच फरक लेख भन्यो भने नाप गर्ने साधन यसलाई क्यालोरिमिटर नापिन्छ, यसलाई थर्मोमिटर नापिन्छ, यो मात्रै बताउनु पर्यो नि त। त्यस्तै गरेर तापलाई किन कारण भनिन्छ जबकि तापक्रमलाई यसको असर भनिन्छ भनेर भनियो भनेदेखि हामीले बताउनु पर्यो नि, कुनै वस्तुलाई ताप दियो भने त्यो वस्तुको तापक्रम बढ्छ, जसले गर्दा तापलाई हामी कारण भन्न सक्छौँ र त्यो कारणकै परिणामले अर्कोको तापक्रम बढ्छ, यो असर हो भन्न सकिन्छ। यसरी हामीलाई छुट्टै छुट्टै पनि आन्सर दिने गरिकन क्वेसन पनि हुनसक्छ वा सिधै ताप र तापक्रम बिच फरकहरू के के छन् लेख भन्ने पनि हुनसक्छ। अब यहाँनिर आएर एउटा कुरो बुझ्नु जरुरी छ है। अब दुईटा वस्तु आपसमा सम्पर्कमा आए भने ताप चाहिँ एउटाबाट अर्कोमा सर्छ र ताप जुन वस्तुको तापक्रम बढी हुन्छ त्यसबाट कम तापक्रम भएको वस्तुतिर ताप सर्छ। मानिलिउँ यो एउटा वस्तु छ, यो 100 डिग्री सेल्सियस तापक्रम भएको छ, अर्को वस्तु छ 20 डिग्री सेल्सियस तापक्रम भएको, र दुईटा आपसमा सम्पर्कमा आयो भने यो 100 डिग्री सेल्सियस तापक्रम भएको वस्तुबाट 20 डिग्री सेल्सियस तापक्रम भएको वस्तुतिर ताप सरेर जान्छ। कहिलेसम्म? न जबसम्म दुवैले एउटै तापक्रम एटेन्ड गर्दैन, एउटै तापक्रममा आइपुग्दैनन् तबसम्म। भनेपछि यसले यसको तापक्रम बढ्दै जान्छ, यसको तापक्रम घट्दै जान्छ र कुनै बिचको कुनै स्थानमा आएर उनीहरू बिचको तापक्रम जब बराबर हुन्छ तब ताप सर्दैन।
भनेपछि ताप जहिले पनि बढी तापक्रम भएको वस्तुबाट कम तापक्रम भएको वस्तुतिर सर्दछ। त्यसैले हामीलाई कुनै दुईटा वस्तुको तापक्रम थाहा छ भने यो तापक्रम थाहा हुनेसाथ हामीले तापको प्रसारण कुनबाट कुनमा हुन्छ भनेर बताउन सक्छौँ। भन्नुको मतलब वस्तुको तापक्रमले तापको प्रसारणको दिशा जनाउँछ। जस्तै यहाँ यो एउटाको 100 डिग्री सेल्सियस, एउटाको 20 डिग्री सेल्सियस, यो तापक्रमले प्रष्ट पारिसक्यो कि यो दुईटा सम्पर्कमा आउने साथ यसबाट यसमा ताप सर्छ। त यसरी तातो चिया हामीले त्यत्तिकै राखिदियौँ भने केही समयपछि किन सेलाउँछ? त्यसको तातो चिया उम्लिसकेको पानीबाट बनेको चिया, पानी दुध हालेर बनाइएको चिया जुन छ त्यसको तापक्रम 100 डिग्री सेल्सियस होला, तर वायुमण्डलीय तापक्रम त कम हुन्छ, 25-30 डिग्री सेल्सियस, 35 डिग्री सेल्सियस होला। त्यो धेरै तापक्रम भएको चियाबाट थोरै तापक्रम भएको हावातिर ताप सर्छ। कहिलेसम्म? जबसम्म वायुमण्डलीय तापक्रम र त्यो चियाको तापक्रम बराबर हुँदैन, आफै त्यो सेलाउँछ नि। त्यसै आइस छुँदा हामीलाई कुनै आइस छुयौँ भनेदेखि हामीलाई चिसो किन लाग्छ? शरीरको तापक्रम 37 डिग्री सेल्सियस, आइसको तापक्रम 0 डिग्री सेल्सियस। ताप शक्ति बढी तापक्रम भएको शरीरबाट थोरै तापक्रम भएको आइसतिर सर्दछ, हाम्रो हातले ताप गुमाउँछ, त्यसैले गर्दा हामीलाई ताप गुमाएपछि चिसो महसुस हुन्छ। यसरी तापको प्रसारण जहिले पनि बढी तापक्रम भएको वस्तुबाट कम तापक्रम भएको वस्तुतर्फ हुन्छ भन्ने कुराको पनि यसबाट स्पष्टता हुन्छ। आजलाई यति नै, फेरि अर्को क्लासमा भेटौँला।